नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले एकपछि अर्को सफलता हासिल गर्दै गएका छन्। आइपिएल 2018मा समावेश भएपछि चर्चित बनेका नेपाली क्रिकेटर सन्दीपले यतिबेला अझ चर्चाको शिखर पाएका छन्। अचम्मको कुरा त के छ भने सन्दीप लामिछाने वेस्ट इन्डिज विरुद्ध हुने विश्व 11 को टिमबाट खेल्ने भएका छन्। यो सबै नेपालीका लागि खुसीको कुरा पनि हो। आइसिसीले सन्दीपलाई विश्व 11 को टिममा समावेश गरेको हो। मे 31मा इङ्ल्यान्डको लर्ड्समा हुने खेलका लागि सन्दीपलाई टिममा राखिएको हो। बङ्गलादेशी क्रिकेटर साकिब अल हसनले व्यक्तिगत कारण यो खेल नखेल्ने आइसिसीले जनाएपछि सन्दीपलाई टिममा राखिएको आइसिसीले जनाएको छ। 17 वर्षीय सन्दीप इयोन मोर्गनको कप्तानीमा हुने टिमबाट खेल्नेछन्। यो टिममा मोर्गन र सन्दीप सहित शाहिद अफ्रिदी, तमिम इकबाल, दिनेश कार्तिक, रशिद खान, मिचेल म्याक्लागन, शोएब मलिक, हार्दिक पाण्डे, तिसरा परेरा र लुक रोन्ची रहेका छन्। सन् 2014मा पूर्व प्रशिक्षक पुपुदु दासानायकले सन्दीपको करियरलाई नयाँ मोड दिएका थिए। 2016मा भएको अन्डर 19 विश्वकपमा कुल 16 विकेट लिँदै सनसनी मचाएका सन्दीपले लर्ड्समा नै भएको एमसीसी विरुद्धको खेलमा नेपालबाट खेलेका थिए। उनले त्यस खेलमा 1 विकेट लिएर 25 रन दिएका थिए। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नामिबिया विरुद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका सन्दीपलाई आइपिएल टिम दिल्ली डेयरडेभिल्सले 20 लाख भारतीय रुपियाँमा अनुबन्ध गरेको थियो। आइपिएलमा सन्दीपले विराट कोहलीको टिम रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध डेब्यू समेत गरेका छन्, जसमा उनले 4 ओभरमा 25 रन खर्चाउँदै 1 विकेट लिएका छन्। आइपिएलको जारी सिजनमा एक मात्रै खेलमा बलिङ गरेका सन्दीपको प्रदर्शनको विश्व प्रख्यात क्रिकेटर तथा विश्लेषकहरूले प्रशंसा गरिरहेका छन्। हेरौँ आगामी दिनमा उनको क्रिकेट करियर अझ फलदायक बनोस्, अझ राम्रो बनोस्। हाम्रो तर्फबाट शुभकामना।